नेपाल र भारत बीचमा समानताहरू छन्। आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा नेपाल र भारतका बीचमा समानता भएकै कारण पनि नेपाल भारतको सम्बन्धको चर्चा बेला बेलामा बढी हुने गर्दछ अन्य छिमेकी देशहरूको तुलनामा। तर भारतले नेपालमा हेपा प्रवृत्ति राख्दै आएको छ भनिन्छ र त्यस्तो देखिन्छ पनि। केही कुराहरूमा भारतले बनाएका बाँधका कारण नेपाली भूमि डुबानमा पर्छ, भारतले सीमा पिलरहरू सारेका खबरहरू बेला बेलामा आइरहन्छन्। त्यसैले नेपालमाथि भारतले हेपा प्रवृत्ति राख्दै आएको छ भनिन्छ र 1950 को सन्धि लगायतका अन्य असमान सन्धिहरू खारेजी गरिनुपर्ने माग पनि बेला बेलामा उठ्ने गर्दछ। तर जब सत्तामा पुग्छन् राजनीतिक दलहरूले ती आश्वासन, ती ऊहरू बिर्सन्छन् र ती सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने पक्षमा लाग्दैनन्। नेपाल र भारतको सम्बन्ध कस्तो छ अहिलेको अवस्थामा र यसलाई सुधार गर्नका लागि के गर्नु पर्ला, यसै विषयमा हामी जानकारी लिने कोसिस गर्नेछौँ। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। हिरण्यलालज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
नमस्कार, भन्नुहोस्।
यो छिमेकीको सम्बन्ध श्रीमान श्रीमतीको जस्तो न साट्न मिल्छ न काट्न मिल्छ भनिन्छ। नेपाल भारतको सम्बन्ध अहिलेको अवस्थामा कस्तो छ?
नेपाल भारत सम्बन्ध नाकाबन्दीको बेला भन्दा अलि राम्रो भएको छ, विकसित भएको छ, तर पूर्ण सन्तोषको यस निम्ति छैन कि दृष्टिकोणमा फेरिनु पर्ने हेपा प्रवृत्ति, प्रभुत्ववादी प्रवृत्ति नभइकन सार्वभौम समानताको आधारमा हामी सम्बन्ध विकास गर्छौँ भन्नुपर्ने त्यो व्यवहारमा अझ विकसित भइसकेका छैन। अब त्यसको एउटा उदाहरण त दुई देशको विज्ञहरूले तयार गरेको प्रतिवेदन 1950 को सन्धि फेर्ने लगायतका त्यो अहिलेसम्म बुझेर ल्याएको छैन। त्यो त दुवै इन्डिया र नेपालको विज्ञहरूले निर्क्योल गरेका कुरा हो, लागू गर्नु नगर्नु आफ्नो कुरा, तर बुझेर पनि नलिने त्यो हेपा प्रवृत्ति त्यो चाहिँ देखिया छ। यसैले अब भारत नेपाल दुवैले, नेपालले पनि आत्मलघुता लिनु हुँदैन, भारतले पनि पेल्छु भनेर जानु हुँदैन र चाहिँ सार्वभौम समानताको आधारमा, किन नेपाल त कहिले पनि परतन्त्रमा परेन नि, जहिले पनि नेपाल इन्डिया र चाइना दुवै अर्काको कोलोनी भए बेला पनि स्वतन्त्रै भएर रह्यो। यहाँको स्वाभिमानको भावना छ।
यो राजनीतिक दलका नेताहरू जो जति बेला प्रतिपक्षमा रहन्छन् नेपाल भारतका बीचमा रहेका असमान सन्धिहरू सम्झौताहरू पुनरावलोकन गर्नुपर्छ भन्छन्, तर जब सत्तामा पुग्छन् भारतीय विस्तारवाद भनेर नारा लाउनेहरू पनि भारतकै पछाडि लाग्छन् र ती सन्धि सम्झौता किन पुनरावलोकन हुन सक्दैनन्?
तपाईँले भनिहाल्नु भने प्रश्नै जवाफ हो कि सत्तामा पुगेपछि समर्पणवादी दृष्टिकोण राख्छन्, आफ्नो कुर्सी जोगाउनलाई खुसी पार्नुपर्छ भनेर सोध्छन्। सत्तामा पुग्न अगाडि धेरै परिवर्तनका कुराहरू गर्छन्। यसैले म सत्ताभित्र रहँदा पनि सत्ता बाहिर रहँदा पनि एउटै बोली राख्नु पर्यो, देशको हित के छ त्यो कुरामा अड्न सक्नु पर्यो र त्यसमा सत्तारूढ दल मात्र होइन, प्रतिपक्ष पनि विश्वास प्राप्त गरिकन, सल्लाह गरिकन परराष्ट्र नीति सबको नेपालभित्रको साझा नीति हुनुपर्छ। संविधानमा पनि देखाएको कति कुरा छ, राष्ट्रिय हितको परिभाषा भइसकेका छ, मूल दृष्टिकोण तय भएको छ, तर त्यसको इमान्दारीसँग कार्यान्वयन आजको आवश्यकता हो।
त्यसो भन्ने हो भने नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीले भनेको जस्तो भारतले चाह्यो भने नेपाललाई सिक्किम बनाउन सक्छ, सिक्किम बनाउन खोज्छ तर नसकेर मात्रै हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यस्तै हो नेपाल भारत सम्बन्ध अहिलेको।
अब उहाँ क्रिटिकल्ली सोच्ने मान्छे, बुद्धिजीवी हो, राजनीतिज्ञ मात्र होइन, बौद्धिक पनि हुनुहुन्छ। उहाँले चाहिँ त्यो भन्नुभएको कुरा ठिक हो, सके त्यसो गर्न चाहन्छ तर सक्दैन। किन भन्दाखेरि नेपालको स्वतन्त्रताको जग बलियो छ। किन भन्दाखेरि ऊ परतन्त्रमा कहिल्यै नपरेको नेपालको स्वतन्त्रता दिवसै छैन नि। इन्डियाको आज, हिजो पाकिस्तानको, चाइनाको अक्टोबर 1मा नेपालको स्वतन्त्रता दिवस छैन, किनकि परतन्त्र कहिल्यै भएन। त्यसैले हाम्रो दुईटा देशको फरकै त्यहाँनिर छ। उनीहरूको स्वतन्त्रता दिवस छ, हामी सधैँ स्वतन्त्र भए हुनाले हाम्रो स्वतन्त्रता दिवस छैन। यसैले नेपालले त आफ्नो यो प्रदीप गिरीले भने यथार्थ कुरालाई बुझेर अगाडि बढ्ने हो। तर अब उहाँको कुरामा के कुरामा इन्डियाले के चाहन्छ त्यो भन्नुभएको हो, तर के सम्भव छैन भन्दाखेरि नेपालको चीनसँग पनि सन्तुलित सम्बन्ध छ। नेपालको 160 भन्दा बढी देशहरूसँग कूटनीतिक सम्बन्ध भइसक्यो र नेपालमा अहिले अमेरिका, EU, Japan आदि देश पनि एक्टिभ छ। धेरै देशसँग सम्बन्ध भएको यो देशको स्वतन्त्रता नै हनन हुने सिक्किम बनाउने सकिँदैन। किन बिआरआईमा भुटानलाई नजा भन्यो गएन, तर नेपाल त बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि गयो, चाइनासँग पनि जोइन्ट मिलिटरी एक्सर्साइज गरेका छ, अमेरिका पनि सँग पनि हाम्रो इन्डियाको भन्दा पहिले सम्बन्ध गाँसिया हो, 70 वर्ष नागिसक्यो भन्दाखेरि नेपालको स्थिति चाहिँ त्यो मिल्न सक्ने, प्रभावमा राख्न सक्ने त्यो इन्डियाले नसोचे हुन्छ। यसैले आफ्नो नाकाबन्दी असफल भएको पाठ सिकेर नयाँ सिराबाट सम्बन्ध सुधार्नुपर्छ। त्यो भारतले पनि सुधार्दै क्रमशः लग्या छ, पूर्ण रूपले सुध्रिसकेका।
यो सम्बन्ध सुधारको प्रयास चाहिँ किन सफल हुन सक्दैन भन्दा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले के भन्नुभएको छ भने परराष्ट्रका कर्मचारीहरूले पुराना दस्तावेजहरू लुकाउने गरेका छन् भनेर भन्नुभएको छ। कर्मचारीहरू पनि भारत प्रस्त हुँदै गएका हुन्।
केही कर्मचारीहरू बिकाउका छन्, डबल तलब खान्छन्। यसैले मैले अरू मिडियामा, तपाईँको मिडियामा पनि एक चिज भनेको थिएँ कि सेक्सन अफसर माथि प्रमोसन गर्नको लागि उसको छोराछोरी विदेशीले स्कलरसिपमा पढाएको छ कि, डबल तलब खान्छ कि, उसको लोयल्टी नेसनप्रति छ भने हो कि प्रमोसन गर्ने। यदि बाहिरतिर उसको चाहिँ लोयल्टी छ, वफादारिता छ भने उसलाई चाहिँ नि प्रमोसन नगर्ने, त्यस्तो हुनुपर्छ। अर्थात् देशभक्ति नै विकासको मूल आधार हो। देशभक्ति नभएकोलाई नो प्रमोसन, त्यो एउटा त्यो हुनुपर्छ।
यसो भन्न सकिन्छ भारतको नेपालमाथि हेपा प्रवृत्ति हुनुमा नेपालले भारतलाई बढी महत्त्व दिएर हो भन्न सकिन्छ?
महत्त्व त छिमेकीहरूको हुन्छ, इन्डियासँग पनि चाइनासँग पनि, अरू बिग पावर, अब ल्यान्ड नेबर नभए पनि एयर नेबरहरू पनि छन्, अमेरिका बेलायत जापान लगायत। यसैले सबै नेबरहरू सबै पावरसँग नेपालले सुमधुर सम्बन्ध राख्न कोसिस गर्नुपर्छ। उनीहरूको मुठीमा भित्र पर्न जाने होइन, सन्तुलित समान सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ। र नेपाल चाहिँ कुनै कसैको एउटा देशको पल्टाभित्र जान सक्दैन, उत्तर होस् दक्षिण होस् पश्चिम होस्। यसैले नेपालले जसरी विकास गर्दै गएको छ, ल संविधान अहिले जारी नगर भन्दा पनि यो नेपालले जारी गरिहाल्यो भन्दाखेरि चाहिने बेलामा एक भएर देखाउनु पनि रहेछ नि नेपालका राजनीतिक दलहरूले। सुशील कोइरालाको योगदानलाई हामीले सम्झिनुपर्छ कि त्यो बेला आएर धम्काउँदा पनि नेपालले मानेन र संविधान जारी गर्यो, अगाडि बढिरहेछ। यसैले नेपालको स्वाधीनताको भावना त्यसै आएको होइन, यसको जग बलियो छ र कसैले यसलाई चाहिँ नि आफ्नो पोल्टाभित्र लान सक्दैन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। नेपाल भारत सम्बन्धका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै भारतले नेपालमा हेपा प्रवृत्ति गर्दै आएको बारम्बार आरोप लाग्ने गरेको छ। त्यसो त भारतले दुई पटक नेपालमा नाकाबन्दी पनि लगाइसकेको छ, जसका कारण पनि यस्तो आरोप उठ्ने गर्छ भने सीमा पिलरहरू र भारतको बाँधका कारण नेपाली भूभाग डुबानमा पर्दै जाँदा यस्तो भनाइको झन् दरिलो बन्दै गएको छ।